मेरा प्यारा प्यारा नानीहरू, फुल कविताको दोस्रो भाग यो मैले अगाडिको भिडियोमा पढेर सुनाइसकेको छु। अब हामी पढ्छ याद राख्ने कुरा। यो फुल कवितामा पढेपछि यो कविताले के भनेको हामीलाई यहाँ छ ल। फुलेको फुललाई हेर्दा साह्रै राम्रो देखिन्छ, त्यहाँ हावा लाग्दा फुलको मिठो बास्ना चल्छ। कोपिलाहरू पनि अति सुन्दर छन्, फुलेपछि ती साह्रै राम्रा देखिन्छन्। सेता, राता, पहेँला रङका फुलेका गुलाबका फुलहरूले अँध्यारोलाई पनि उज्यालो पारिदिन्छ। पढ्दै गर्दा कतिवटा नबुझेको जस्तो लाग्यो होला, त्यसको लागि हामीले यो पढ्न पर्छ। जस्तै फुलमा डाली भनेर लेखेको शब्द पाइन्छ। डाली हो, डाली भनेको के रहेछ? सानो हाँगो हैन, स्मल लिटल ब्रान्च, ठिक छैन? अर्को रहेछ झुलेको। झुलेको भनेको के रहेछ? हल्लिएको। जस्तै फुलको बोट पातहरू हुन्छ, हावा आउँदा हल्का हल्लिन्छ कि हल्लिँदैन? हल्लिन्छ। त्यसैले गर्दा अब अर्को रहेछ खुलेको। खुलेको भनेको चाहिँ सुहाएको। जस्तै एउटा फुलको बोटमा पात मात्र भए कस्तो देखिन्छ, तर फुल पनि फुलेपछि त्यो बोटमा फुलले गर्दा साह्रै सुहाउँछ र खुलेको भनेको चाहिँ सुहाएको, बुझ्यो होइन? अर्को छ हल्का। हल्का, हल्का भनेको अलिकति, हल्का भनेको अलिकति। गलेको भनेको चाहिँ थाकेको। जस्तै फुलको हाँगा भयो है, अनि हाँगाको टुप्पो टुप्पोको पातहरू हल्का तल, हल्का अलिकति तल निरेको छ, त्यसलाई चाहिँ गलेको भन्छ। गलेको चाहिँ थाकेको, थाकेपछि हाम्रो हातहरू कहाँ जान्छ? तल झुन्डिन्छ होइन। कोपिला, कोपिला भनेको नफक्रेको फुल। कोपिला भनेको नफक्रेको फुल। नफक्रेको फुल भनेको चाहिँ फुल पहिला बन्द हुन्छ होइन, सानो कोपिला हुन्छ, त्यहाँबाट पछाडि खोलिँदै खोलिँदै आउँछ, सुन्दर फुल हुन्छ। पहिला चाहिँ कोपिला हुन्छ। अब फुल्न आँटेको होइन, कोपिलालाई चाहिँ के हुन्छ? फुल्न आँटेको। अर्को रहेछ हिज्जे गरेर पढ। के छ? हिज्जे गरेर पढ। अब हेर्नु, फ छटौकर ल एकर क ओकर हो, फ छटौकर ल एकर क ओकर। यो आफ्नो खातामा तलैसम्म हिज्जे गर्दै लेख्ने कुरा बुझ्यो होइन? फ छटौकर ल एकर क ओकर फुलेको। फ छटौकर ल एकर क ओकर फुलेको। अब अर्को ल, बास्ना। बास्ना, बास्ना भनेको सेन्ट। स्पेलिङ गरिदिउँ। ब आकार दन्ती स संयोग दन्तेन आकार बास्ना। ब आकार दन्ती स संयोग दन्तेन संयोग होइन, दन्ते स संयोग दन्तेन आकार ना, बास्ना। ब आकार दन्ते स संयोग दन्तेन आकार बास्ना। ब आकार दन्ते स संयोग दन्तेन आकार बास्ना। अब है नहेरिकन लेख्नु सक्ने भयो, खातामा तलैसम्म लेख्ने। ड छटौकर क संयोग क ढुक्क, ढुक्क, ढुक्क। ढ छटौकर क संयोग क ढुक्क। ह ए होइन, अझै ल, ड छटौकर क संयोग क ढुक्क। ड छटौकर क संयोग क ढुक्क। ह म चन्द्रबिन्दु, ह चन्द्रबिन्दु दन्ती स छटैकर ल ओकर लो, म सी लो, हँसिलो, हँसिलो। ह चन्द्रबिन्दु, ह चन्द्रबिन्दु दन्ती स छटैकर छटैकर ल ओकर हँसिलो।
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 र यो सबै शब्द आफ्नो खातामा तलैसम्म लेख्ने नानीहरूले र आफ्नो गुरु बाबालाई पठाउने। अर्को छ प ह एकर अनुस्वार
प ह एकर अनुस्वार
ल ओकर पहेँलो।
ल उकर पहेँलो।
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 पहेँलो भनेको येल्लो। पहेँलो भनेको येल्लो। येल्लो रङ देखेको छ। सयपत्रीको फुल पहेँलो हुन्छ। प ह एकर अनुस्वार ल ओकर पहेँलो।
ह एकर अनुस्वार ल उकर पहेँलो।
प ह एकर अनुस्वार ल ओकर पहेँलो।
प ह एकर अनुस्वार ल उकर पहेँलो।
अब अर्को आयो अँध्यारो।
अँध्यारो।
जब बत्ती जान्छ राति अँध्यारो हुन्छ। बत्ती निप्छ जब राति अँध्यारो हुन्छ, हामी केही देख्न सक्दैनौँ। आमालाई पनि देख्दैन, बाबालाई देख्दैन, फुलेको फुल त देख्दैनौँ। अँध्यारो, अँध्यारोमा त्यस्तो हुन्छ। अ चन्द्रबिन्दु दसन्जुग यो आकार र ओकर अँध्यारो।
अ चन्द्रबिन्दु दसन्जुग य आकार र उकार अँध्यारो।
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 अ चन्द्रबिन्दु ध संजुग ध संजुग य आकार र ओकर अँध्यारो।
अ चन्द्रबिन्दु संयुग ध संयुग य आकार र उकर अँध्यारो।
छटौ ज संजुग य आकार ल ओकर उज्यालो।
छटौ ज संयुग य आकार ल उकर उज्यालो।
घाम लागेपछि कस्तो हुन्छ? उज्यालो हुन्छ, उज्यालो हुन्छ, बत्तीवाला उज्यालो हुन्छ। छटौ ज संजुग य आकार ल ओकर उज्यालो।
छटौ ज संयुग य आकार ल उकर उज्यालो।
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 उज्यालो। ल, यो सबै शब्द फुलेको, फुलेको, बास्ना, ढुक्क, हँसिलो, पहेँलो, अँध्यारो, अँधेरो होइन अँध्यारो, उज्यालो भन्दै यो तलसम्म लेख्ने।
बास्ना, ढुक्क, हँसिलो, पहेँलो, अँध्यारो, अँध्यारो, उज्यालो
र अर्को पालिको भिडियोमा तपाईँले पाउनुहुनेछ वाक्य बनाऊ, वाक्य बनाऊ, ल वाक्य बनाऊ, यो पाउनुहुनेछ। आजलाई लौ त अनि बिदा गरौँ, फेरि भेटौँ अर्को भिडियोमा।